Hello guys, welcome back to my channel. अनि सबैजना सन्चै हुनुहुन्छ होला। So let's get started. आजको ब्लग चाहिँ हो जोगबनी जाँदैछु म, अनि बेलुकाको समय छ। So let's go. Nepal India corporation project भन्ने छ, एउटा गेट छ है। बिच बाटोमा आइपुगेको छु र गाइज आज चाहिँ म मच्छर धुप किन्नलाई जाँदैछु। विक्रम सरलाई कल गरेँ, उहाँ आउनु भएन। अनि यसो डुल्नलाई भनेर म एक्लै निक्लिदिएको छु खासमा चाहिँ। Let's go guys.
A few minutes later.
म आइसकेको छु इन्डिया जोगबनीभित्र र जोगबनीको गेट देख्न सक्नुहुन्छ गाइस, त्यहाँनिर छ। र यहाँदेखिको ठुलो इन्डियाको झन्डा छ है, आम्बो बबाल ठुलो झन्डा देखिरहेछ। अनि यहाँदेखि चाहिँ उता छ जोगबनीको के भन्छ ट्रेन जाने पटरी। जम्लाभित्रसम्म आज एक्लै भए पनि के हुन्छ, मास्क चाहिँ लाउनुपर्छ गाइस, धुलो छ। रेल कोच रेस्टुरेन्ट भनेर यहाँ ट्रेन जस्तै छ यार, सेम। अनि यहाँनिर आमा कत्रो ठुलो झन्डा राख्दैछ यार, एक तले घर जत्रै हुन्छ नि झन्डाको साइज चाहिँ। अनि यहाँनिर हल्का हलिरहेछ होला, मेरो मोबाइल खासै राम्रो छैन, तर पनि तपाईँलाई लुक देखाउने छु। लुक यहाँ चाहिँ हो जोगबनीको train station. Let's go guys. अनि माथि चाहिँ देख्न सक्नुहुन्छ यत्रो ठुलो झन्डा छ। र जो जति पनि आउनु भएको छैन भने यो चाहिँ यसो घुम्ने ठाउँ पनि जस्तो छ है, फ्री छ यहाँनिर, केही लाग्दैन, लाइन एकदम भिडभाड छ। लेट्स बुद्धको चित्र रहेछ त, बुद्धको ठुलो ठुलो लाइन छ। यो सायद ट्रेनको लाइन होला। र अगाडि देख्न सक्नुहुन्छ ट्रेन का थिचेकै रहेन रहेछ, बल्ल थिचेछ। यत्रै बोले भर्खर, यति धेरै बोले भरे त थिचेकै रहेन रहेछ क्या त्यो के भन्छ बटम। अनि यति विकास छ हेर, ठ्याक्क हामी छिर्नु अगाडि त्यो के भन्छ इन्डियामा टक्क छिर्नु साथ यस्तो विकास छ क्या यहाँनिर, ट्रेनहरू यहाँनिर फोहोर भयो भने जे भयो भने। अनि नेपालीहरू किन जाँदैन त विदेश भन्दाखेरि कारण चाहिँ यो हो नि त। नेपालमा अब विराटनगर छिर्नु साथ के भन्छ यस्तो विकास नै देख्दैन क्या। अब चाहिँ यहाँदेखि सट्ट हामी जाउँ न परसम्म है। यो चाहिँ सिँढी अलिकता डिफ्रेन्ट टाइपको के भन्छ भ्लग बन्न आँटेछ, किनभने यस्तो सिँढीहरू चाहिँ खालि बाटो कट्न मात्रै हुन्छ। यहाँ चाहिँ ट्रेनको पटरी यहाँदेखिको उतापट्टि छ है जानुपर्ने। म त विदेशी आए जस्तो लाग्छ यार।
के थाहा छैन हामीलाई।
हेर्नुहोस् भ्यू यस्तो छ जोगबनीको। And it's me and me alone. तपाईँहरूलाई देखाउनलाई म आइसकेको छु जोगबनीको ट्रेन स्टेसन। यो चाहिँ मेरो दोस्रो चोटि हो, अनि एक्सप्लोर गर्दैछु एक्लै भयो नि। Yes yes, hello hello hello. ए नेपाल हो तिमीहरू?
अभी मजा आएगा ना भिड़ो।
आऊ न त यसो त्यहाँसम्म जाउँ होइन, यसो गफ गरौँ ल। ल भाइहरू आएको छ, मलाई हल्का कप परे पनि हुन्छ। ल ल स्वागत छ अनमोल आङ ब्लगमा। कति क्लास पढ्छ तिमीहरू?
7।
भनेपछि नेपालमा बस्छ। ल यहाँको अब तिमीहरू यहाँ डुलिरह होला होइन, ल डुलाउ मलाई ल। म त सेकेन्ड टाइममा आएको होइन, फर्स्ट टाइम चाहिँ एकचोटि आएको थिएँ। यहाँ के के छ ल देखाऊ तिमीहरू ल। ल जाउँ यहाँ भाइहरूले मलाई देखाउँछ, तपाईँहरू सबैले देखाउँछ यहाँ यस्तो के के रहेछ भनेर डुलौँ ल।
ल कम ट्रेनहरू छ त आउनु।
यो ट्रेन चाहिँ के
यो उसमा चाहिँ एक्सप्रेस त्यो दिल्लीको आनन्द विहार जान्छ।
कहिले जान्छ यो?
यो यसो 9 बजे चाहिँ खुल्छ।
राति? ए राति जाने ट्रेन हो। अनि ठ्याक्क जोगबनीको यता आउनु साथ चाहिँ ट्रेन देख्नुहुन्छ, ठुल्ठुलो ट्रेन विकास हेर्नुहुन्छ। ठ्याक्क नेपाल जानु केही छैन। अब नेपाललाई सेम गरे होइन, तर पनि विकास भन्ने कुरो चाहिँ कुरा गरे। छतमाथि छौँ हामी, अनि परबाट ट्रेन आउँदैछ। अब अहिले त देख्दैन, अलिक नजिक आएपछि दामी देखिन्छ होला है।
एउटा कुरा छ त्यो यो जुन तार छ नि दुईवटा, त्यो 25,000 भोल्टको छ।
कुन तार?
यो दुईवटा छ नि यहाँ।
ए त्यो दुईवटा 25,000 भोल्टको तार छ अरे यहाँ भाइहरूले भने, खतरा।
अनि यहाँनिर त अनि छुनु भएन नि त, यो छुयो भने त अनि सिधै टिकट रहेछ त, पुरा उपर जाने टिकट रहेछ त।
सिधै अँ त।
छुयो भने त जस्ट हल्का छुनु मात्रै पर्छ, सकियो। भाइ तिमीहरू चाहिँ यतै डुलिरहेको छौ? यतै डुलेर आज मात्रै? हेर कस्तो ठ्याक्क जुडेको। आज म यतिकै अल्छी लागेर मच्छर धुप किन आएको थिएँ खासमा, अनि तिमीहरू पनि ठ्याक्क आजै आएको। ल लाइट बालेर केही देखिरहेको छैन। ट्रेन आयो है, ट्रेन आयो गाइज, ट्रेन is here. कता छ त ट्रेन त?
ए हेर्नु क्राउड, हेर्नु क्राउड।
मान्छेहरू चढ्ने। ल ठ्याक्कै यहाँ रोकेछ।
हेलो ठ्याक्कै।
ल
उता क्राउड हेर आउनु न, crowd.
अब जाउँ, let's go, let's go guys, crowd हेर्न जाउँ। ल ट्रेनको टाउको यहाँ छ, अनि यहाँदेखि तपाईँ देख्न सक्नुहुन्छ यहाँदेखिको मान्छेको भिड पुरै लागिरहेछ, बब्बाल भिड लागिरहेछ। आमा म पहिलोचोटि एक्सपिरियन्स गरेँ क्या, आवाज पनि राम्रो आइरहेको छैन। इन्जिन आमा ए कुनै फिल्मको सुटिङमा छु जस्तै लाग्दैछ यार मलाई त, इन्डियन पिक्चरमा क्या। आमा भाइ चेन्नई एक्सप्रेस हेरेको छौ? त्यसमा हल्का ट्रेनमा चढेको चिन्छ नि, मजा आउँछ। पुरै भिड पनि लाग्छ। ट्रेनभित्र छिरेर हेरौँ कस्तो लाग्छ। औ भाइ, औ औ भाइ, this is the train guys. यस्तो छ है ट्रेनभित्र चाहिँ। ए सुत्ने चाहिँ छैन रहेछ होइन, लोकलवाला बस्ने
यो लोकल छ।
यतै बस्नु ट्रेन
हो।
ए होरन मार्छ, होरन मार्छ, रुक्नु न, होरन मार्छ।
गाइस म चल्ने भने चाहिँ मलाई थाहा छैन इन्डिया कहाँ पुग्छ अरे भाइ। हामी सबजना कटिहार पुग्छौँ। आयो ए पङ्खा पनि रहेछ यहाँनिर, हावा आउँदैछ। भिड पनि सकिसकेको छ। अब यही हो, तपाईँहरूले ट्रेन हेरिहाल्नुभयो, अनि पछि कुनै दिन चढ्नुपर्छ होला। ल भाइहरूलाई पनि अब बिदाई दिउँ होइन, अब म पनि लाग्छु, तिमीहरू पनि घर जाने होला हो। ल thank you भाइ, ल
राम्रो लाग्यो।
Okay bye bye.
हतार हतार मैले मास्क चाहिँ लगाइहालेँ। अनि यो पछाडिको भिड चाहिँ सायद मलाई लाग्छ टिकट काट्नकै लागि हो, यति लामो लाइन छ। र म चाहिँ बाहिर निक्लेँ।
बाहिर अनि रात पनि परिसकेको छ। मैले मच्छर धुप लिएको छु दुइटा। यसरी यसरी आन्टीले चाहिँ लाँदै हुन्छ इन्डियाबाट सामानहरू लिएर अनि यता नेपालमा बेच्नलाई अलिकता फाइदामा। यस्तै छ। र म पनि लागेँ गाइज, अब रात परिसकेको छ। भ्लगलाई छोटो छोटो मिठो मिठो बनाउनु कोसिस गरिरहेको छु। अब जाने हो घरतिर हो अङ्कल, घर जाने घर। अब तपाईँको घर कहाँ छ? यहीँ हो। ए इन्डिया बस्नुहुन्छ यता इन्डियामा? अनि आज कतिको कमाइ भयो भन्दा छ? केही कमाउनु भएन क्या होला? ए अलिकति कमाउनु भयो, ठिकै छ, चलिरहेछ। ए ल ठिक छ। ल भन्नु त के भन्न चाहनुहुन्छ? जे भन्दा हुन्छ, जे पनि भनिदिनु। के भन्नु के भन्नु, केही नभन्ने। ल यति नै, ल बाई बाई। मैले चाहिँ हल्का बिस्कुट पनि लिएँ हो, अनि त्यहाँदेखि भुना वा चना भन्छ कि एउटा, त्यो सुक्खा चना हुन्छ नि, त्यो पनि लिएको छु 180मा। अनि यही हो ल गाइस, आजलाई भ्लग चाहिँ यही इन्ड गर्न चाहन्छु। यो दुइटा के भन्छ मच्छर धुप पनि लिएको, साह्रै मच्छर आएछ। सो गाइज